मैले भन्दै गरेको छिम्केश्वरीको यो थपना है, छिम्केश्वरी माई चाहिँ यहाँ रेस्ट गर्ने ठाउँ यो उसको बोट है, यो तिन्दुको बोट मुनि यो चाहिँ एउटा मन्दिर छ, देख्न सक्नुहुन्छ चारैतिर। यो चाहिँ बारी हो, यहाँ चाहिँ बारी छ है। अनि यो चाहिँ ठाउँहरू तल तल चाहिँ घाम लागिसकेको छ। यहाँ चाहिँ थोरै घाम चाहिँ कस्तो के भयो। ल है, हामी चाहिँ पुरा अब पूजा गरेर खाने लागेको अवस्था छ, पकाउँदैछ है हाम्रो चाहिँ। खैरेनी बजार देख्न सक्नुहुन्छ, खैरेनी बजार। यहाँ तल तल चाहिँ अदुवा खर्काको बारीहरू छ है, सरर देख्न सक्नुहुन्छ तपाईँहरूले। देख्न सक्नुहुन्छ आबु गाउँ है। अहिले चाहिँ पुरा खुलिसकेको छ आबु गाउँ। अनि यो माथिको चाहिँ पुरानकोट, यो चाहिँ ठुलो टावर छ, हाई भोल्टेजको ठुलो टावर छ है। यहाँ चाहिँ मनोकामना। यो चाहिँ यो यता चाहिँ है छिपछिपे भन्छ, छिपछिपे माइथान। यो ठाउँलाई चाहिँ माइथान र माथितिरलाई चाहिँ अलि छिपछिपे भनिन्छ। अनि हाम्रो यतातिर चाहिँ छिपछिपे भन्नुको पनि छुट्टै कारण छ। छिपछिपे भन्नुको त्यहाँ भनेको कारण चाहिँ त्यहाँनिर एउटा पानीको मुहान छ उता, अलि उता, त्यही भएर चाहिँ छिपछिपे भनिएको हो। सानो चिपचिप गरेर आउने पानीको मुहान भएर चाहिँ छिपछिपे भनिएको है। तपाईँहरू देख्न सक्नुहुन्छ माइथान भनेको चाहिँ माई, झिम्केश्वरी माईको थान भएकोले यो ठाउँलाई चाहिँ, यो बारीहरूलाई चाहिँ माइथान पनि भनिन्छ। देख्न सक्नुहुन्छ अदर्खा गाउँ, अदर्खा पनि, अदुवा खर्का पनि देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँबाट चाहिँ धारपानी पनि जान सकिन्छ। धारपानी पनि जाने ठाउँ हो यो बाटो हैन। यो चाहिँ हाई टेन्सनको लाइन, विद्युत प्राधिकरणको हाई टेन्सनको लाइन चाहिँ ठुलो टावर छ यहाँ। यो चाहिँ काम अघि बढ्दैछ। चाहिँ तपाईहरुलाई थोरै माईको थान पनि देखाउन गइरहेको छु। आज चाहिँ हिमाल पनि सबै खुलेको छ, चारैतिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यादी परिवारको बाई पूजा गरिन्छ है। यो पाखुरीको फेदमुनि बाई पूजा गर्ने चलन छ। अस्ति चाहिँ 5 गते चाहिँ, मङ्सिरको 5 गते चाहिँ यहाँ बाई पूजा गरेको थियो। यादी परिवारको यो बाई पूजा गर्ने चलन छ है यो पाखुरीको फेदमुनि। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कस्तो राम्रो बनाएको रहेछ। हामीले कस्तै सफा गरेर मन्दिरलाई पूर्ण रूपमा स्वस्थ बनाएको रहेछ। यहाँ चाहिँ पहिला चाहिँ यस्तो घारी थिएन, है। यहाँ चाहिँ पुरै खरघारी थियो र यहाँ अलि घाम पनि अलि एकदम राम्रो लाग्छ, त्यही भएर चाहिँ यो ठाउँमा चाहिँ यो छिम्केश्वरी यात्राको लागि चाहिँ यो बाटो जान्छ। यहाँबाट चाहिँ रोड छ, यहाँ तलतिर चाहिँ रोड छ। यो चाहिँ यादी परिवारको, यादीहरूको वायु पूजा गर्ने ठाउँ। यो ठुलो पाखुरीको रुख छ है। यहाँ चाहिँ यादीहरूले चाहिँ वायु पूजा गर्छ। म चाहिँ लाग्दैछु तपाईँहरूलाई चाहिँ छोटो जति सक्दो राम्रो भ्यू देखाउने कोसिस गर्दैछु। यो एरिया चाहिँ देख्न सक्नुहुन्छ, दार्सिङ भन्ज्याङ तल कान्टार अनि घुर्सोरा सिलिङ अलि प्रष्ट रूपमा देख्न नसकिने अनि बनौती देख्न सक्नुहुन्छ। बनौतीबाट माथि गएपछि मनोकामना देख्छ। मनोकामना सिलिङ चाहिँ थोरै थोरै देख्न सकिन्छ। तल चाहिँ फाँट, यो कान्टारको फाँट पनि देख्न सकिन्छ। यहाँ चाहिँ तोरी फुलेर चाहिँ फल लागिसकेको अवस्था रहेछ। यो चाहिँ एउटा ठुलो, मैले अस्ति नै यो छिम्केश्वरी माईको थपना भनौँ न, यो माईको मन्दिर चाहिँ यहाँ छ। यहाँ बास बस्थ्यो रे, बास बस्ने मतलब तल बेसी खैरेनीमा मर्स्याङ्दीमा छिम्केश्वरी माई नुहाएर आएपछि चाहिँ यहाँ कपाल सुकाउने काम गर्थ्यो रे भन्ने यो ठुलो तिदु र पिपलको फेदमुनि चाहिँ यहाँ माईको मन्दिर छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। हाम्रो पूजा चाहिँ यहाँ डम्बरेको रुख मुनि छ है। ऊ त्यो धुवा निस्किँदै गरेकोतिर चाहिँ हाम्रो दाजुभाइहरू चाहिँ पूजा गरेर प्रसाद बनाउँदै पकाउँदैछ। यो रुख देख्न सक्नुहुन्छ। यो रुख पनि निकै वर्ष पुरानो, धेरै वर्षको पुरानो रुख हो। सायद हामी यो माथि माथि गएर तिदु खान्थ्यो पहिला, अहिले त धेरै हाँगाहरू पनि हावाले भाँचिसकेको रहेछ। यहाँ चाहिँ यो पिपल र तिदुको बिचमा चाहिँ माईको मन्दिर छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँ। यो देखाइरहेको छु मैले, देखाइरहेको ठाउँ चाहिँ छिपछिपे है। त्यहाँ चाहिँ सानो पानी खाने ठाउँ छ। यहाँबाट चाहिँ माईको मन्दिर म देखाउन कोसिस गर्दैछु तपाईँहरूलाई है। अहिले चाहिँ पूर्ण रूपमा चाहिँ थोरै सफा गरेको अवस्था रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ माईको मन्दिर, छिम्केश्वरी माईको मन्दिर। यहाँ ठुलो रुख छ, ठुलो पिपल र तिदुको रुख मुनि चाहिँ यहाँ माईको मन्दिर छ। तपाईँहरूलाई मैले अर्को पहिलोको भिडियोमा थपनामा जाँदाखेरि पनि भनेको थिएँ। यो चाहिँ एकदम, यहाँ चाहिँ एकदम चकिलो घाम लाग्ने हुनाले चाहिँ यो ठाउँमा चाहिँ माई देउताले कपाल सुकाउने काम गर्थ्यो रे। पहिलेको जिजीबाजुले भनेको, बाजेहरूले भनेको सुनेको अनुसार मैले चाहिँ तपाईँहरूलाई भने। मेरो पुरा भिडियो हेर्नको लागि अर्को मैले यो माई मन्दिरको बारेमा थोरै चाहिँ पहिले पनि बयान गरिसकेको छु, वर्णन गरिसकेको छु। मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। थपना माईमा पञ्चबोली भनेर चाहिँ मेरो युट्युब खोलेपछि देख्न सक्नुहुन्छ। देख्दै गरेको यो अहिले चाहिँ कस्तो हुँदो रहेछ भने घाम त छर्लक्कै छुटिसकेको छ, तर पनि यो तुवालो बसेको जस्तो चाहिँ हुँदो रहेछ। त्यसैले चाहिँ अलि भिडियो स्पष्ट नआएको अवस्था छ। यो बाटो हुँदै चाहिँ हामी पहिला यहाँ चाहिँ ठुलो खरगारी थियो है, अहिले त मान्छेहरूले घरहरू जस्ताले छाउन थालिसके, त्यही भएर चाहिँ अहिले पूर्ण रूपमा खरको चाहिँ युज प्रयोग अलि कम्ती नै हुँदै गएको देख्न सक्नुहुन्छ। खरको घर अलि कम्ती नै देख्न सक्नुहुन्छ आजभोलि तपाईँहरूले। खरको घरमा छुट्टै आनन्द हुन्थ्यो, कतिलाई थाहा होला कतिलाई थाहा नहोला हैन। जाडोमा अलि तातो हुन्छ भने खरको घरमा बस्दाखेरि, ढुङ्गा र खरले बनाएको घरमा, अनि गर्मी अवस्थामा चाहिँ चिसोको अनुभूति पाइन्छ। हिमालको नाम त मलाई पनि त्यति थाहा भएन, के के हिमाल हो, एउटा चाहिँ अन्नपूर्ण हिमाल हो, अनि गौरी शङ्कर पनि देखिन्छ कि के हो, माछापुच्छ्रे त देखिँदैन, अन्नपूर्ण चाहिँ हो त्यो हिमाल हो। अन्नपूर्ण चाहिँ त्यतातिर हो है। तपाईँहरूले देख्न सक्नुहुन्छ खर्का र झ्यारपुङको डाँडा पनि देख्न सक्नुहुन्छ। मैले पहिलाको भिडियोमा पनि देखाइसकेको छु।